ल, आज हामीले चाहिँ ट्रिगोनोमेट्री फर्स्ट एक्सर्साइजको मिक्स क्वेसन सोल्भ गर्नेछौँ र अब हामीले चाहिँ यो क्लासमा ट्रिगोनोमेट्री फर्स्ट एक्सर्साइज सकाउने छ है। आज हामीले फर्स्ट एक्सर्साइज चाहिँ सकाइदिन्छु यो क्लासमा। अब हेर, अब चाहिँ हामीले मिक्स क्वेसन, मिक्स भेराइटीको क्वेसन गर्नेछौँ। अब हेर, क्वेसन के हो हेर, sec 2 theta minus 1 upon sec theta minus 1 equal to tan 2 theta upon tan theta by 2। हामीले यो प्रुभ गर्नु छ है। अब हामीले लेफ्ट ह्यान्ड साइड कति छ, sec 2 theta minus 1 upon sec theta minus 1 यति छ। अब हामीलाई थाहा छ सेक थिटा इक्वल टु कति हुन्छ साइन कौसमा, किनभने हामीलाई साइन कौसमा चेन्ज गर्नुपर्छ, हामीले अस्ति नै गरेको छ। सेक थिटालाई हामी साइन कौसमा कसरी चेन्ज गर्छौँ, सेक थिटा इक्वल टु हुन्छ 1 अपon कौस थिटा, हामीलाई थाहा छ। अब हेर, यो सेकलाई हामी कौसमा, कोसेक हुन्थ्यो भने हामी साइनमा, कौट हुन्थ्यो भने साइन बाई कौसमा, ट्यान हुन्थ्यो भने साइन बाई कौसमा, कोट हुन्थ्यो भने cos by sine, sine tan हुन्थ्यो भने साइन बाई कौसमा हामी चेन्ज गर्छौँ। अब सेकलाई हामी कति लेख्न सक्छौँ, 1 अपon कौस थिटा, त्यही लेख है। सेक थिटा इक्वल टु कति हुन्छ, 1 अपon कौस थिटाको ठाउँमा कति छ, 2 थिटा माइनस 1 अपon, यसलाई पनि सेक थिटाको ठाउँमा हामी 1 upon cos theta minus 1। अब एलसिएम कति हुन्छ, cos 2 theta, cos 2 theta LCM हुन्छ भने कति बाँकी हुन्छ यहाँ, 1 minus cos 2 theta upon 1 minus cos theta upon cos theta। ल, यहाँ हामीले कोस एलसिएम, यहाँ कोस 2 थिटा एलसिएम। अब हेर, हामी यसलाई माथि लिएर जाँदाखेरि कति हुन्छ, 1 minus cos 2 theta upon cos 2 theta into सबैभन्दा तल सबैभन्दा माथि जान्छ है, यो कोस थिटा सबैभन्दा माथि जान्छ, cos theta upon 1 minus cos theta। हेर, पी बाई क्यू छ अनि डिभाइड ए बाई बी छ भन्ने यसलाई हामी P by Q into B by A लेख्न सक्छौँ। यही फर्मको हामीले यहाँ युज गरेको छ है। अब हेर, P by Q divide A by B, यसलाई हामी P by Q into B by A, B by A लेख्नुहोस्। त्यही फर्ममा हामीले चेन्ज गरेको छ यसलाई, यसरी नै चेन्ज हुन्छ यो। ल, अब हेर, यस्तो मोडेलको क्वेसनमा हामी हेर sec 2 theta minus 1 upon sec theta minus 1 यस्तो मोडेलको हुन्छ, चाहे sec 4 theta minus 1 upon sec 2 theta minus 1 अथवा sec 8 theta minus 1 upon sec 4 theta minus 1, यस्तो मोडेलको क्वेसनलाई हामी साइन कोसमा चेन्ज गरिसकेपछि यहाँ 1 माइनस समथिङ हुन्छ, 1 माइनस समथिङ हुन्छ, यसलाई हामीलाई निग्लेक्ट गर्नुपर्छ, हटाउनुपर्छ। अब यसलाई कसरी हटाउने, हामीले फर्मुला पढेको छौँ, कुन फर्मुला, कोस 2 थिटाको, यहाँ कोस छ नि अन्त कोसको कोस 2 थिटाको फर्मुला हामी कति पढेको छौँ, कोसवालामा या साइनवालामा, 2 cos square theta minus 1, अनि एउटा अझै पढेको छौँ कोस 2 थिटाको साइनवाला कति हुन्छ, 1 minus 2 sine square theta, यति हुन्छ। अब हामीले यहाँ कुन फिट युज हुन्छ हेर, त्यही युज गर्छौँ। अब यहाँ कोस 2 थिटा नेगेटिभमा छ, कोस 2 थिटा कुन प्रोसेसमा नेगेटिभ हुन्छ, यसमा नेगेटिभ हुन्छ कि यसमा नेगेटिभ हुन्छ। हेर, हामीले चाहिँ माइनस 1लाई यतातिर लेफ्ट साइड ल्याउँदाखेरि कति हुन्छ, cos 2 theta plus 1 equal to 2 cos square theta। हामीलाई कोस 2 थिटा प्लस 1 को ठाउँमा 2 कोस स्क्वायर थिटा राख्न सक्छौँ, तर हामीलाई के छ यहाँ 1 माइनस कोस 2 थिटा, तब त यो हामीलाई युज भएन। अब यसलाई हेर, यसलाई हामी माइनस 2 साइन स्क्वायरलाई यतातिर कति हुन्छ, प्लस 2 साइन स्क्वायर थिटा हुन्छ, अनि 1 यो राइटतिर जाँदाखेरि कति हुन्छ, माइनस कोस 2। अब हेर, यो फर्ममा चेन्ज भयो, 1 माइनस कोस 2 थिटाको ठाउँमा हामी कति राख्न सक्छौँ, 2 साइन स्क्वायर थिटा राख्न सक्छौँ, त्यही राख्नुहोस्। यस्तो मोडेलको जति पनि क्वेसन हुन्छ सबैमा यो समथिङलाई हटाउनु पर्छ, माइनसवालालाई 1 माइनस समथिङ हुन्छ, 1 माइनस समथिङ, यसलाई हामी हटाउनु पर्छ। अब यसलाई कसरी हटाउने, फर्मुला युज गर्यो, 1 माइनस कोस 2 थिटाको फर्मुला हुन्छ 2 साइन स्क्वायर थिटा, त्यही युज गरौँ। यतिको ठाउँमा हामी कति लेख्न सक्छ, 2 साइन स्क्वायर थिटा, अनि थिटाको ठाउँमा कति, सरी थिटै हुन्छ, 2 sine square theta upon cos 2 theta into Cos theta upon अब यसको ठाउँमा कति लेख्न सक्छ हेर, यहाँ 2 थिटा, यहाँ 2 थिटा छ भने यहाँ थिटा, यहाँ यदि थिटा हामीले गरियो भने यहाँ कति हुन्छ? थिटा बाई 2 हुन्छ है। अब हेर, यहाँ 2 छ भने 1, 2 छ भने 1, 2 थिटा छ भने 1 थिटा। अब यहाँ थिटा यदि हुन्छ भने, यहाँ यदि थिटा हुन्छ भने यहाँ कति? Theta by 2। अब हेर, यहाँ कति छ? 1 माइनस कोस थिटा, यसको ठाउँमा हामी कति लेख्न सक्छ? 2 sine square theta by 2 लेख्न सक्छौँ, सक्छौँ। अब हेर, अब चाहिँ हामीले के गर्छौँ भने 2 साइन थिटा इन्टु यो cos theta into sine theta लेख्न सक्छौँ कि सक्दैन? सक्छौँ। अपौन अब चाहिँ कोस 2 थिटा इन्टु यसलाई हामी केही नै गर 2 sine square theta by 2 हामी यसरी लेख्न सक्छौँ। अब यसरी किन लेखेँ? किनभने हामीले यो फर्मुलामा गयो, हेर 2 sine theta into cos theta sine 2 थिटाको फर्मुलामा गयो, त्यसैले हामी यसलाई यस्तो एरेन्ज गरे है। अब हेर है, अब हामीले चाहिँ यसको ठाउँमा कति लेख्न सक्छौँ हामी? यसको ठाउँमा sine 2 theta, sine 2 theta upon तल कति छ? Cos 2 theta, cos 2 theta into अब हेर साइन थिटालाई हेर, तल कति छ? Sine theta by 2। अब साइन थिटा बाई 2 छ भने साइन 2 थिटाको फर्मुला हामीले कति पढेको छौँ? Sine 2 theta equal to कति हुन्छ? 2 sine theta into cos theta. अब हेर, अब 2 थिटा छ भने थिटा, अब साइन थिटाको फर्मुला सप्लिमेन्ट्री एङ्गलमा हामी कति पढेको छौँ? 2 sine theta by 2 into cos theta by 2। हेर, हामीले साइन थिटाको फर्मुला चाहिँ युज गर्छौँ। किन युज गर्छ? किनभने हामीलाई थिटा बाई 2 मा ल्याउनु पर्छ। किन ल्याउनु पर्छ? किनभने तल चाहिँ हेर साइन थिटा बाई 2 छ, यो क्यान्सल हुन्छ, त्यसैले हामीले त्यो फर्ममा चेन्ज गर्छौँ। अब कसरी हुन्छ त्यो हेर, साइन थिटाको फर्मुला कति हुन्छ? 2 sine theta by 2 into cos theta by 2 upon मुनि कति छ? 2 sine square theta by 2। अब हेर, एउटा साइन स्क्वायरसँग एउटा साइन थिटा बाई 2 सँग एउटा साइन थिटा बाई 2 अनि 2 2 क्यान्सल। अब हेर, sine theta by cos theta कति हुन्छ? ट्यान थिटा हुन्छ। ट्यान थिटाको ठाउँमा कति छ? 2 थिटा इन्टु अब यता कति हुन्छ? Cos theta by 2 upon sine theta by 2। अब हेर, tan 2 theta into cos theta by sine theta कति हुन्छ? कोट थिटा हुन्छ। अनि कोट थिटाको ठाउँमा कति? Theta by 2। ल हेर, हामीलाई अब हेर, हामीले चाहिँ cot theta equal to 1 by tan theta लेख्न सक्छौँ कि सक्दैन? सक्छौँ नि। Cot theta equal to 1 by tan हुन्छ, हुन्छ, हामीले पढेको छौँ। त्यसै कोट थिटाको ठाउँमा हामीले 1 बाई ट्यान थिटा राखिदिनुहोस्। अनि कोट थिटा इक्वल टु कति? 1 बाई ट्यान थिटाको ठाउँमा कति? Theta by 2। ल अब हेर, यो कति हुन्छ? Tan 2 theta by tan theta by 2। यही हामीले प्रुभ गर्नु छ, आरएचएस प्रुभ। ल प्रुभ भयो है। हेर, हामीले चाहिँ सबैभन्दा पहिला सेकलाई हामीले साइन कौसमा चेन्ज गरे, अनि कौसमा चेन्ज गरिसकेपछि हामी एलसिएम कोस 2 थिटा अनि तल कोस थिटा एलसिएम लिइसकेपछि हामीले त्यसलाई यो तलकोलाई हामी माथि चेन्ज गर्दाखेरि जुन सबैभन्दा तल हुन्छ त्यो सबैभन्दा माथि जान्छ। अनि त्यसैलाई हामी सिम्प्लिफाई गर्दै जाँदाखेरि अब हेर कति हुन्छ यहाँ, यो फर्ममा आइहाल्छ sine 2 theta into cos theta, यसलाई हामी साइन 2 थिटा लेख्न सक्छौँ। अनि साइन थिटालाई साइन 2 थिटाको फर्ममा चेन्ज गरे, साइन थिटालाई साइन 2 थिटाको फर्ममा चेन्ज गरिसकेपछि मेरो एउटा क्यान्सल, जुन जुन क्यान्सल क्यान्सल गरिसकेपछि अब कोस बाई साइन कति हुन्छ? कोट थिटा हुन्छ। प्रुभ भयो आरएचएस। अब हामीले चाहिँ यो क्वेसन हेर, हामीले प्रुभ कति गर्नु छ? Sec 4 theta minus 1 upon sec 2 theta minus 1 equal to tan 4 theta into cot theta, हामीले यो प्रुभ गर्नु छ। अब हेर, लेफ्ट ह्यान्ड साइड कति छ? Sec 4 theta minus 1 upon sec 2 theta minus 1। हामीलाई सेकलाई कोसमा चेन्ज गर्नुपर्छ, कति हुन्छ? 1 upon cos 4 theta minus 1 by कति हुन्छ? 1 upon cos 2 theta minus 1। अब हेर, LCM cos 4 theta, cos 4 theta LCM कति हुन्छ? 1 माइनस cos 4 theta by तल चाहिँ cos 2 theta LCM, अनि कति हुन्छ 1 minus cos 2 theta। अब हेर 1 minus cos 4 theta by cos 4 theta into यो कति हुन्छ cos 2 theta by कति हुन्छ 1 minus cos 2 theta। अब हेर यसको ठाउँमा हामीलाई चेन्ज गर्नुपर्छ, यो समथिङ समथिङको ठाउँमा हामीले फर्मुला युज गरी यो हटाउनुपर्छ। अब कसरी हटाउने, cos 2 थीटाको हामीले फर्मुला युज गर्नुपर्छ। cos 4 थीटालाई हामी 2 इन्टु 2 थीटा लेख्न सक्छौँ, अनि 1 माइनस हेर 1 माइनस cos 2 थीटाको फर्मुला कति हुन्छ 2 साइन स्क्वायर थीटा, थीटाको ठाउँमा कति छ 2 थीटा, यो फर्मुला हुन्छ है। त्यही फर्मुलामा हामी चेन्ज गरी यसलाई हामी कति लेख्न सक्छौँ 2 साइन स्क्वायर थीटाको ठाउँमा कति 2 theta upon cos 4 theta into cos 2 theta upon यसको ठाउँमा कति लेख्न सक्छ 1 माइनस cos 2 थीटाको ठाउँमा हामी कति लेख्न सक्छ 2 साइन स्क्वायर थीटा लेख्न सक्छौँ। अब हामीले के गर्छौँ भने 2 स्क्वायर छ भने दुईवटा sine 2 theta into cos 2 theta into sine 2 theta upon अब cos 4 theta into कति छ 2 साइन स्क्वायर थीटा। अब हेर हामीले यसलाई कति लेख्न सक्छौँ, कति लेख्न सक्छौँ यसलाई साइन 2 थीटा लेख्न सक्छौँ, त्यही कुरा लेख है। अब हेर हामी यसलाई साइन 2 थीटाको ठाउँमा कति छ 2 थीटा, त sine 2 into 2 theta, 2 into 2 theta into sine 2 theta, sine 2 theta upon यसलाई cos 4 theta, cos 4 theta into यसलाई हामी यसरी लेख्न सक्छौँ 2 sine square theta, 2 sine square theta यसरी लेख्न सक्छौँ। अब हेर sine 4 theta upon cos 4 theta into sine 2 थीटाको formula कति हुन्छ 2 sine theta into cos theta upon 2 sine स्क्वायरलाई हामी 2 sine theta into sine theta लेख्न सक्छौँ, साइन थीटा लेख्न सक्छौँ। अब 2 साइन थीटासँग 2 sine theta cancel, sine 4 theta upon cos 4 theta कति हुन्छ tan 4 theta into अब cos theta upon sine theta कति हुन्छ cot theta हुन्छ, cot theta हामीलाई यही प्रुभ गर्नु छ, RHS proved. ल प्रुभ भयो। हेर अब यो क्वेसन पछि अर्को क्वेसन है, नेक्स्ट क्वेसन के छ भने यो तपाईँले गर्ने है, म दिइहाल्छु। क्वेसन के छ भने sec theta upon 4, sec theta upon 4 minus 1 upon sec theta upon 8 minus 1 equal to tan theta upon 4 into cot theta upon 16। ल हामीलाई यो क्वेसन छ। अब हेर 4 2 अनि यहाँ 4 छ भने 4, यहाँ थीटा 2 थीटा छ भने थीटा। अब हेर थीटा बाई 4 अनि त्यसको आधा कति हुन्छ थीटा बाई 8 हुन्छ। हेर थीटा बाई 4 त थीटा बाई 4 अनि यसको आधा कति हुन्छ थीटा बाई 8 को आधा कति हुन्छ थीटा बाई 16। हेर थीटा बाई 16। अब हामीले चाहिँ यो के सेकलाई हामी कोसमा चेन्ज गर्छौँ अनि एलसिएम लिइहाल्छौँ। एलसिएम लिइसकेपछि हामीले यस्तो फर्ममा हुन्छ। अब यसलाई हामी यस्तै फर्ममा चेन्ज गर्दै जान्छौँ भने हामीले जुन कुरा प्रुभ गर्नु छ त्यो आफै भइहाल्छ। यो क्वेसन तपाईँले चाहिँ गर्ने, ल यो क्वेसन तपाईँले गर्ने भइहाल्छ। म हिन्ट दिएको छु, त्यसरी यसैको आधारमा गर्ने। यो क्वेसनलाई हामीले जसरी गरेको छ नि यसलाई पनि त्यसरी गर्ने भइहाल्छ। यो तपाईँले गर्ने। म चाहिँ नेक्स्ट क्वेसन गर्छु है। नेक्स्ट क्वेसन, आज क्लासमा हामीले चाहिँ यो फर्स्ट एक्सर्साइजको क्वेसन टोटल सकाइदिन्छु है। हेर अब चाहिँ नेक्स्ट क्वेसन के छ भन्ने tan pi by 4 minus a by 2, tan pi by 4 minus a by 2 equal to sec a by 2, sec a by 2, sec a minus tan a, sec a minus tan a। ल, हामीलाई यो प्रुभ गर्नु छ है। Tan pi by 4 minus a by 2 equal to sec a minus tan a, हामीलाई यो प्रुभ गर्नु छ। अब हेर, लेफ्ट ह्यान्ड साइड कति छ? लेफ्ट ह्यान्ड साइड कति छ? Tan pi by 4 minus a by 2। अब हेर, हामीले चाहिँ फर्मुला पढिसकेको छौँ। कुन formula? Tan A minus B को फर्मुला चाहिँ कति हुन्छ? Tan A minus tan B upon 1 plus tan A into tan B। ल, यो फर्मुला हामीले चाहिँ पढेको छौँ। अब त्यही फर्ममा हामीले चेन्ज गर्छौँ। Tan A को ठाउँमा कति छ? पाई बाई 4, अनि B को ठाउँमा a by 2 छ। अब हेर कति हुन्छ यो tan A minus B को? Tan A minus tan B upon 1 plus tan A, A को ठाउँमा कति छ? Pi by 4 into tan B, B को ठाउँमा कति छ? A by 2। अब हेर, tan pi by 4 को भ्यालु हामीलाई कति हुन्छ? Tan pi by 4 भनेको कति? 45 डिग्री। पाई बाई 4 भनेको 45। Tan 45 को भ्यालु कति हुन्छ? 1 हुन्छ है। Tan 45 को भ्यालु कति हुन्छ? 1। 1 minus tan a by 2 upon 1 plus यसको ठाउँमा कति? 1। 1 ले मल्टिप्लाई हुँदाखेरि त्यही हुन्छ tan a by 2। अब हेर, अब हामीले चाहिँ के गर्छौँ भने यसलाई साइन कोसमा चेन्ज गर्छौँ। यसलाई हामी साइन कोसमा चेन्ज गर्छौँ। अब हेर कति हुन्छ यो? 1 minus tan a by 2 लाई हामी sin a by 2 upon cos a by 2 अनि तल 1 plus tan a by 2 लाई हामी sin a by 2 upon cos a by 2। ल, अब हेर कति हुन्छ LCM? Cos a by 2, cos a by 2 LCM अनि कति हुन्छ? Cos a by 2 minus sin a by 2 upon कति हुन्छ यहाँ? Cos LCM, cos a by 2 LCM कति हुन्छ? Cos a by 2 plus sin a by 2। ल, cos a by 2 cos a by 2 cancel, कति हुन्छ? अब हेर, यहाँ कति बाँकी बच्यो? Cos a minus cos a by 2 minus sin a by 2, cos a by 2 minus sin a by 2 upon कति हुन्छ? Cos a by 2 plus sin a by 2, cos a by 2 plus sin a by 2। अब हेर, हामीलाई यसले के गर्छु भने cos a by 2 minus sin a by 2 upon cos a by 2 plus sin a by 2 into, अब हामीले के गर्छौँ भने रेसनलाइज गर्छौँ है। Cos a by 2 minus sin a by 2 upon cos a by 2 minus sin a by 2। अब हेर, यसलाई हामी कति लेख्न सक्छौँ? अब हेर, यसलाई हामी कति लेख्न सक्छौँ? यो त यो कस यसलाई cos a minus cos a by 2 minus sin a by 2 अनि into cos a by 2 minus sin a by 2 लाई हामी cos a by 2 minus sin a by 2 को होल स्क्वायर लेख्न सक्छौँ। किनभने यो पनि यसलाई हामी a मान्छौँ भने यो पनि a हुन्छ, a into a भनेको a square हुन्छ, त्यही लेखेको छु a square. अब हेर, a plus b into a minus b, यो कसको फर्मुला हो? A square minus b square, a square minus b square। ल, a plus b times a minus b formula कति हुन्छ? A square minus b square formula हो यो। त्यही फर्ममा हामीले चेन्ज गरेको छौँ। ल, अब यो भइसकेपछि अब हेर, हामी यसलाई a minus b whole स्क्वायरको formula कति हुन्छ? A square minus 2ab plus b square upon कति हुन्छ यो? Cos square theta minus sin square theta कति हुन्छ? Cos 2 theta. हेर, cos square theta minus sin square theta equal to कति हुन्छ? Cos 2 थीटाको फर्मुला हो। अब यहाँ थीटा छ भने 2 थीटा, अनि यहाँ थिटा बाई 2 हुन्थ्यो भने कति हुन्छ? यहाँ कोस थिटा हुन्थ्यो। यहाँ cos square minus sine square theta by 2 हुन्थ्यो भने हामीले कोस थिटा लेख्छौँ। अब हेर, त्यही फर्ममा छ यहाँ cos square A by 2 minus sine square A by 2। हामी यसलाई कति लेख्न सक्छौँ? कोस ए। कति लेख्न सक्छौँ? कोस ए, कोस ए। अब हेर, कोस ए, किनभने ए बाई 2 को फर्ममा छ, एङ्गल हाफ छ भने 1 हुन्छ, 1 हुन्थ्यो भने 2 हुन्छ। अब हेर, अब चाहिँ यसलाई हामी cos square A by 2 plus sine square A by 2 अनि माइनस यो फर्मुला भयो 2 sine A into cos B, 2 sine A into cos B को कति फर्मुला हुन्छ? साइन होइन 2 sine theta into cos त्यो फर्मुला कति हुन्छ? Sine 2 theta, sine 2 थिटाको ठाउँमा कति छ? ए बाई 2। ल, अनि कति छ? कोस ए। अब हेर, cos square A by 2 plus sine square A by 2 कति हुन्छ? 1 हुन्छ। Cos square theta plus sine square theta equal to 1 हुन्छ, थिटाको ठाउँमा ए बाई 2 छ। अनि cos square A by 2 plus sine square A by 2 कति हुन्छ? 1, 1 माइनस यो कति हुन्छ? Sine A upon cos A equal to कति भइहाल्छ? सेपरेट गरिदिन्छौँ हामी, cos A minus sine A upon cos A। अब हेर, 1 अपन कोस ए कति हुन्छ? Sec A, sec A minus sine upon cos कति हुन्छ? Tan, tan A। RHS proved, हामीले त्यही प्रुभ गर्नु भनेको छ, प्रुभ, हेन्स प्रुभड। ल हेर, यो क्वेसन चाहिँ अलि कति दिमाग लगाउने खालको क्वेसन छ। हेर, अब यो क्वेसन भइसकेपछि हामी अर्को क्वेसन, नेक्स्ट क्वेसन के छ भन्ने, ल अब अर्को क्वेसन, ल अर्को क्वेसन के छ भन्ने, cos 2 theta upon 1 minus cos 2 theta, cos 2 theta upon 1 minus 1 minus sin 2 theta, sorry, sin 2 theta equal to 1 plus tan theta, 1 plus tan theta upon 1 minus tan theta। हामीले यो प्रुभ गर्नु छ है। ल हेर, हामीले यो प्रुभ गर्नु छ। लेफ्ट ह्यान्ड साइड कति छ? Left hand cos 2 theta upon 1 minus sin 2 theta। ल अब हेर, cos 2 थीटाको फर्मुला हामीले युज गर्नेछौँ। cos 2 थीटाको फर्मुला कति? अब हेर, यहाँ 1 छ, 1 को ठाउँमा हामी sin cos वाला फर्मुला युज गर्छौँ। त्यसै कारणले cos 2 थीटाको फर्मुला पनि sin cos वाला युज गर्नुपर्छ है, त्यही युज गर्नु। cos 2 थीटाको फर्मुला कति हुन्छ? Cos square theta minus sin square theta upon 1 को ठाउँमा कति लेख्न सक्छौँ हामी? Sin square theta plus cos square theta अनि माइनस sin 2 थीटाको formula 2 sin theta into cos theta। अब चाहिँ यसलाई हामी ए यसलाई बी मान्छौँ भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ यो। कति हुन्छ ए स्क्वायर माइनस बी स्क्वायरको formula? A plus B times A minus B, A plus B times A minus B, बीको ठाउँमा साइन थिटा अपोन। अब चाहिँ यसलाई हामी हेर, यसलाई हामी cos square theta minus 2 cos theta into sin theta plus sin square theta लेख्न सक्छौँ। यसलाई हामी फर्स्टमा अनि यसलाई लास्टमा लेखिदियौँ अनि बिचकोलाई एज it is सारिदियौँ। अब हेर, cos theta plus sin theta into cos theta minus sin theta upon a square minus 2ab plus b square हो फर्मुलामा गयो। A square minus 2ab plus b square, यो कसको फर्मुला हुन्छ? A minus b को होल स्क्वायर। एउटासँग एउटा सिद्धियो, कति बच्यो? Cos theta plus sine theta upon cos theta minus sine theta। ल अब हामीले चाहिँ कुनमा कन्भर्ट गर्नुपर्छ? ट्यानमा कन्भर्ट गर्नुपर्छ। अब हेर ट्यानमा कसरी कन्भर्ट गर्छु भने साइन थिटा छ, अब साइन थिटाको मुनि चाहिँ हामीले कोस थिटा यदि ल्याइदिन्छु भने ट्यानमा त्यो गइहाल्छ। अब बोथ साइड भन्दा तलमाथि हामीले कोस थिटाले चाहिँ डिभाइड गरिदिनुहोस्। यसलाई हामी cos theta plus sine theta upon cos theta by cos theta minus sine theta upon cos theta लेख्न सक्छौँ। लेख्न सक्छौँ। यो क्यान्सल हुन्छ, त्यही बचिहाल्छ। अब हेर हामी यसलाई सेपरेट सेपरेट गरिदिन्छौँ। Cos theta upon cos theta, cos theta plus sine theta upon cos theta, sine theta upon cos theta by कति हुन्छ? Cos theta upon cos theta, cos theta upon cos theta minus sine theta upon cos theta। ल अब कोस कोस क्यान्सल क्यान्सल। अब हेर यहाँ कति बच्छ? 1 plus sine theta by cos theta कति हुन्छ? ट्यान थिटा अपोन यता कति हुन्छ? 1 plus minus 1 minus sine theta by cos theta कति हुन्छ? Tan theta। हामीलाई यही प्रुभ गर्नु छ, आरएचएस प्रुभड। ल प्रुभड भयो। हेर हामीले चाहिँ यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा फर्मुलामा चेन्ज गर्यो, अनि तल चाहिँ ए माइनस बीको होल स्क्वायरको फर्ममा चेन्ज गर्यो। अब हेर मैले चाहिँ फर्स्टमा कोसलाई किन राखेँ है? फर्स्टमा कोस थिटालाई किन राखेँ, साइन थिटालाई किन राखेन? किनभने हामीले फर्स्टमा यहाँ के छ? माथि कौस छ, फर्स्टमा कौस छ, त्यसैले हामी यसलाई फर्स्टमा कौस राख्थ्यो है, राख्नुपर्छ। फर्स्टमा कौस छ भने कौस राख्नुपर्छ, फर्स्टमा साइन हुन्थ्यो भने हामी साइन राख्थ्यौँ। ल हेर क्वेसन के छ हेर, यो क्वेसनमा प्रुभ गर्नु छ भने sec 8 theta minus 1 upon sec 4 theta minus 1 equal to tan 8 theta by tan 2 theta। ल अब हेर यो चाहिँ अर्कै मोडेलको क्वेसन हो। अब हामीलाई यो कसरी प्रुभ गर्ने हो भने हेर लेफ्ट ह्यान्ड साइड कति छ? Sec 8 theta minus 1 upon sec 4 theta minus 1। हामी सबैभन्दा पहिला सेकलाई हामी कौसमा कन्भर्ट गर्छौँ है। सेक इक्वल टु कति हुन्छ? 1 upon cos 8 theta minus 1 by कति हुन्छ? 1 upon cos 4 theta minus 1। अब हेर LCM cos 8 theta, cos 8 theta LCM कति हुन्छ? 1 minus cos 8 theta by कति हुन्छ? 1 minus cos 4 theta by 4 theta, cos 4 theta। अब हेर यसलाई हामी 1 minus cos 8 theta upon cos 8 theta into कति भइहाल्छ? Cos 4 theta by 1 minus cos 4 theta लेख्न सक्छौँ। ल अब हेर हामी यसको ठाउँमा अनि यसको ठाउँमा चाहिँ साइन युज गर्छौँ। अब हेर 1 माइनस कोस, यसलाई यसरी हेर्ने है, 1 माइनस कोस 8 थिटालाई हामी 2 इन्टु 4 थिटा लेख्न सक्छौँ by cos 8 theta into cos 4 theta upon यसलाई पनि हामी 1 upon 1 minus cos 2 into 2 theta लेख्न सक्छौँ 4 थिटालाई। अब 1 माइनस कोस 2 थिटाको फर्मुला कति हुन्छ? 1 माइनस कोस 2 थिटाको फर्मुला हुन्छ 2 साइन स्क्वायर थिटा, यो फर्मुला हुन्छ। 1 माइनस कोस 2 थिटाको फर्मुला कति हुन्छ? 2 साइन स्क्वायर थिटा। कति हुन्छ यो? यसको ठाउँमा कति लेख्न सक्छौँ हामी? 2 साइन स्क्वायर अनि थिटाको ठाउँमा 4 थिटा छ by cos 8 theta into cos 4 theta by कति हुन्छ? यसको ठाउँमा पनि कति लेख्न सक्छौँ हामी? 2 साइन स्क्वायर थिटाको ठाउँमा कति छ? 2 थिटा। हामी यसरी लेख्न सक्छौँ। अब हेर अब हामी के गर्छौँ भने त्यही फर्म साइन 2 थिटाको फर्ममा हामी चेन्ज गर्छौँ। 2 sine A into Cos A। हेर, 2 sine 4 theta into cos 4 theta into sine 4 theta, हामी साइन स्क्वायर थिटालाई sine theta into sine theta लेख्यौँ, अपon कति हुन्छ? Cos 8 theta, cos 8 theta into 2 sine square 2 theta। अब यसको ठाउँमा हामी कति लेख्न सक्छौँ? साइन 2 थिटाको ठाउँमा कति? थिटाको ठाउँमा 4 theta, 4 theta by cos 8 theta into sine 4 theta by 2 sine 2 theta into sine 2 theta लेख्न सक्छौँ। स्क्वायरलाई हामी लेख्न सक्छौँ। यो कति हुन्छ? Sine 8 theta upon cos 8 theta into भएर साइन 4 थिटालाई हामी साइन 2 थिटाको फर्ममा चेन्ज गरिदिन्छौँ, किन यहाँ 2 थिटा चाहिँ 2 theta 2 theta cancel हुन्छ। त्यसै साइन 4 थिटालाई हामी 2 sine 2 theta into cos 2 theta लेख्न सक्छौँ। अनि 2 sine 2 theta into sine 2 theta, अब 2 sine 2 theta 2 sine 2 theta cancel, कति बाँकी बच्यो? Sine 8 theta upon cos 8 theta कति हुन्छ? Tan 8 theta into cos 2 theta by sine 2 theta कति हुन्छ? Tan 2 theta। हामीलाई के प्रुभ गर्नु छ? यसरी कोट हुन्छ है, cos theta by sine theta कति हुन्छ? Cot 2 theta। अब हेर, tan 8 theta into हामीलाई थाहा छ कोट थिटा इक्वल टु कति हुन्छ? 1 upon tan 2 theta। अब हेर, यो माथि tan 8 theta upon tan 2 theta, RHS proved। ल प्रुभ गरेँ। हेर, अब चाहिँ अर्को क्वेसन के छ भन्ने हेर, यसलाई म मेट्दैछु। ल अर्को क्वेसन के छ भन्ने sine cube theta plus cos cube theta upon sine theta plus cos theta, sine theta plus cos theta equal to 1 minus 1 upon 2 sine 2 theta। हामीले यो प्रुभ गर्नु छ। ल हेर, अब हेर, सबैभन्दा पहिला फर्मुला हामीलाई a cube plus b क्युबको formula कति हुन्छ? A plus b times a square minus ab plus b square formula हुन्छ है। A cube plus b cube यो फर्मुला हुन्छ। अब हेर, लेफ्ट ह्यान्ड साइड कति छ? Sine cube theta plus cos cube theta upon sine theta plus cos theta। ल हेर, यसलाई हामी ए यसलाई बी लेट गर्छौँ भने a cube plus b cube formula कति हुन्छ? ए प्लस बी, ए को ठाउँमा कति? साइन थिटा प्लस बी को ठाउँमा कति? Cos theta into a square, ए को ठाउँमा कति? Sine theta, sine square theta minus ab, ए को ठाउँमा कति? साइन थिटा, बी को ठाउँमा कति? Cos theta plus b square, b को ठाउँमा कति? Cos square theta, b square छ भने अनि अपon कति हुन्छ? Sine theta plus cos theta। अब यो क्यान्सल, कति बच्यो? साइन स्क्वायर थिटा, हेर sine square theta plus cos square theta minus sine theta into cos theta। ल sine square theta plus cos square theta equal to कति हुन्छ? 1 माइनस यसलाई हामी 1 upon 2 into 2 sine theta into cos theta लेख्न सक्छौँ। अब हामी यसरी किन गर्यौँ? किनभने हामीलाई कोस 2 साइन 2 थिटाको फर्ममा जानु छ। अब यो त साइन 2 थिटाको फर्ममा छैन। अब यहाँ हामीले 2 ले मल्टिप्लाई गरिदियो भने 2 sine theta into cos theta sine 2 theta भइहाल्छ। त्यसैले हामीले यहाँ 2 upon 1 upon 2 into 2 गरेँ है।
1 minus 1 upon 2। यसलाई हामी कति लेख्न सक्छौँ? Sine 2 theta. RHS proved, proved. ल, प्रुभड भयो। कति इजी क्वेसन छ हेर। ल, यो नोट गर। अनि म चाहिँ अर्को क्वेसन, नेक्स्ट क्वेसन। ल हेर, नेक्स्ट क्वेसन के छ भन्ने, नेक्स्ट क्वेसन चाहिँ के छ, यहाँ माइनस छ, यहाँ पनि माइनस छ, अनि यहाँ प्लस छ। ल, यो भयो नेक्स्ट क्वेसन। अब हामीले चाहिँ कुन फर्मुला युज गर्नुपर्छ? A cube minus b cube, a cube minus b क्युबको formula use गर्नुपर्छ। ए क्युब माइनस बी क्युबको फर्मुला कति हुन्छ? A minus b a times a square plus ab plus b square, यो फर्मुला हुन्छ है ए क्युब माइनस बी क्युबको। लेफ्ट ह्यान्ड साइड कति छ? Sine cube theta minus cos cube theta upon sine theta minus cos theta. ल अब हेर, ए क्युब माइनस बी क्युबको फर्मुला कति हुन्छ? ए माइनस बी, ए को ठाउँमा कति? साइन थिटा माइनस बीको ठाउँमा कोस थिटा टाइम्स कति हुन्छ? ए स्क्वायर, ए स्क्वायर भनेको sine square theta plus AB, A को ठाउँमा साइन थिटा, बीको ठाउँमा cos theta plus b square, बीको ठाउँमा कोस थिटाको whole square upon sine theta minus cos theta. अब हेर, यो क्यान्सल, कति बच्यो? Sine square theta, sine square theta plus cos square theta अनि plus sine theta into cos theta. अब हेर, sine square theta plus cos square theta equal to कति हुन्छ? वान, वान प्लस, अब यसलाई पनि त्यस्तै 1 into 1 by 2 into 2 sine theta into cos theta, किनभने हामीलाई कोस टू थिटामा जानु छ, त्यसैले 1 अपन 2। यसलाई हामी कति लेख्न सक्छौँ? Sine 2 theta, sine 2 theta. RHS proved. ल यो पनि प्रुभ भयो है। हेर कति इजी, भेरी सिम्पल क्वेसनहरू छ। अब अर्को क्वेसन, ल अब चाहिँ अर्को क्वेसन, ल यो नोट गर। आज चाहिँ हामीले फर्स्ट एक्सर्साइज सकाइदिन्छु है, सिद्ध्याइदिन्छु। अब अर्को क्वेसन के छ भने tan theta plus tan 2 theta plus tan 4 theta, tan 4 theta plus 8 8 cot 8 theta equal to हामीले प्रुभ गर्नुपर्छ कोट थिटा। ल यो प्रुभ गर्नु छ है। Tan theta plus tan 2 theta plus 4 tan 4 theta, 4 tan 4 theta अनि यहाँ 2 पनि छ है, 2 tan theta plus 2 tan 2 theta plus 4 tan 4 theta plus 8 cot 8 theta equal to cot 2 theta, cot theta हामीलाई प्रुभ गर्नु छ। ल हेर, लेफ्ट ह्यान्ड साइड कति छ? Left hand side tan theta plus 2 tan 2 theta plus 4 tan 4 theta plus 8 cot 8 theta. हामीलाई थाहा छ यो ट्यानमा छ भने यसलाई पनि हामी ट्यानमा चेन्ज गर्छौँ। कोट थिटा इक्वल टु कति हुन्छ? 1 बाई ट्यानमा, 1 बाई ट्यान थिटा हुन्छ कि हुँदैन? हुन्छ। कोट थिटा इक्वल टु कति हुन्छ? 1 बाई ट्यान थिटा हुन्छ है। Tan theta plus 2 tan 2 theta plus 4 tan 4 theta plus यसलाई हामी कति लेख्न सक्छौँ? 8 अपन ट्यान 8 थिटा लेख्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ। अब कोटलाई हामी 1 अपन ट्यान लेख्न सक्छौँ। ल हेर, अब चाहिँ ट्यान 2 थिटाको फर्मुला कति हुन्छ? 2 tan theta upon 1 minus tan square theta. हामीलाई थाहा छ यो फर्मुला हुन्छ। ट्यान 2 थिटाको फर्मुला कति हुन्छ? 2 tan theta by 1 minus tan square theta. त्यही फर्ममा हामी यसलाई चेन्ज गर्छौँ। अब 8 थिटालाई हामी 2 इन्टु 4 थिटा लेख्न सक्छौँ। अब यसलाई हामी ट्यान 8 थिटालाई ट्यान 2 इन्टु 4 थिटा लेख्न सक्छौँ। अब ट्यान 2 थिटाको फर्ममा गयो, कुन फर्ममा गयो? ट्यान 2 थिटाको फर्मुला कति हुन्छ? 2 ट्यान थिटाको ठाउँमा कति हुन्छ? 4 थिटा है, थिटाको ठाउँमा 4 थिटा हुन्छ, किनभने हामी थिटा कसलाई मान्दैछौँ? 4 थिटालाई।
फर्मुला कति हुन्छ tan 2 थिटाको? Tan 2 थिटाको formula 2 tan theta by 1 minus tan square theta, tan square theta formula हुन्छ। अब हेर, tan theta plus 2 tan 2 theta plus 4 tan 4 theta plus 8 upon, यसलाई हामी 2 tan theta, थिटाको ठाउँमा कति हुन्छ 4 theta by 1 minus tan square 4 theta लेख्न सक्छौँ। ल अब यसलाई हामी के गर्छौँ भने tan theta plus 2 tan 2 theta plus 4 tan 4 theta plus यसलाई हामी माथि चेन्ज गर्छौँ भने कति हुन्छ 8 into 1 minus tan square 4 theta by 2 tan 4 theta हुन्छ है। हेर 1 बाई p by q छ भने हामी यसलाई 1 into q by p लेख्न सक्छौँ। त्यही फर्ममा हामी चेन्ज गरेँ। 1 को ठाउँमा यहाँ 1 बाई p by q छ भने हामी q by p, q by p त्यही फर्ममा चेन्ज गरेँ। अब हेर कति भयो, tan theta plus 2 tan 2 tan 2 theta plus 4 tan 4 theta अनि प्लस यो कति हुन्छ 8 minus 8 tan square 4 theta by 2 tan 4 theta। अब सेकेन्ड स्टेपमा के गर्छौँ हामी एलसिएम लिन्छ। कति एलसिएम चाहिँ हेर यसमा हामी एलसिएम लिन्छौँ दुईवटा टर्म। कति एलसिएम 2 tan 4 theta, यो मल्टिप्लाई हुन्छ 2 4 जा 8 tan 4 theta tan 4 theta कति हुन्छ tan square 4 theta plus 8 minus tan square 4 theta है। यो एज it is. अब प्लस माइनस क्यान्सल भइहाल्छ, कति बाँकी बच्यो tan theta upon 2 tan 2 theta plus कति बाँकी बच्यो 8 upon 2 tan। अब हेर सेकेन्ड स्टेपमा गर्छु हेर, अब यसलाई पनि फेरि tan 2 theta हेर यो पनि क्यान्सल हुन्छ, 2 1 जा 2 2 4 जा 8। ल अब हामीले चाहिँ tan theta plus 2 tan 2 theta, अब हेर 4 अपon tan, यसलाई पनि हामी tan 2 थिटामा चेन्ज गर्छौँ। 4 थिटालाई हामी tan 4 थिटालाई tan 2 into 2 theta लेख्न सक्छौँ। अब tan 2 थिटाको फर्मुला युज गर्छौँ, कति हुन्छ 2 tan theta, थिटाको ठाउँमा कति छ, थिटाको ठाउँमा कति छ 2 theta upon 1 minus tan square theta, थिटाको ठाउँमा कति छ 2 थिटा। ल अब हेर, अब हामी त्यस्तै स्टेप वाइज गर्दै जान्छौँ। अब यो कति भइहाल्छ 4 1 minus tan square 2 theta by 2 tan 2 theta। ल यो क्यान्सल हुन्छ, 2 2 जा 4। अब हेर यो कति हुन्छ tan theta plus 2 tan 2 theta अनि एलसिएम हेर यसमा एलसिएम लिन्छु हामी। एलसिएम कति लिन्छु भने tan 2 theta, tan 2 theta LCM कति भइहाल्छ यो भइहाल्छ 2 tan square 2 theta अनि plus 2 minus 2 tan square 2 theta। ल यो क्यान्सल हुन्छ। अब हामीले चाहिँ कति बाँकी हुन्छ ल हेर tan theta plus कति हुन्छ 2 by tan 2 theta। ल हुन्छ 2 by tan 2 theta। यसलाई फेरि अगेन हामी tan 2 थिटाको फर्ममा चेन्ज गर्छौँ। Tan theta plus 2 upon यसलाई हामी 2 tan theta upon 1 minus tan square theta लेख्न सक्छौँ। अब हेर फेरि त्यही प्रोसेस, tan theta plus यसलाई हामी 1 minus tan square theta by 2 tan theta लेख्न, 2 2 क्यान्सल। अब हेर ट्यान यसमा हामीले tan theta LCM लिन्छौँ। tan theta कति हुन्छ Tan square theta plus 1 minus tan square theta। अब यो पनि क्यान्सल, 1 अपon कति हुन्छ? Tan theta. अब 1 अपon tan theta कति हुन्छ? कोट थिटा। हामीले त्यही प्रुभ गर्नु छ। RHS proved. ल हेर कति इजी छ। हामीले यसलाई कोटलाई हो सबैभन्दा पहिले 1 अपon ट्यानमा, अनि 1 अपon ट्यान भइसकेपछि अब हामीलाई ट्यान टू थिटाको फर्मुला, ट्यान टू थिटाको फर्मुला युज गऱ्यो अनि सिम्प्लिफाई गर्दै जाँदाखेरि यसमा एलसिएम भइसकेपछि क्यान्सल क्यान्सल हुन्छ, क्यान्सल भइसकेपछि फेरि ट्यान टू थिटाको फर्मुला, फेरि ट्यान टू थिटाको फर्मुला, फेरि क्यान्सल हुन्छ, अनि अगेन फेरि ट्यान टू थिटाको फर्मुला। हामी ट्यान टू थिटाको फर्मुला युज गर्दा गर्दै प्रुभ भइहाल्यो। हामीले यसमा कोटलाई 1 अपon ट्यान अनि फेरि ट्यान टू थिटाको फर्मुला युज गर्दै गर्दै जाँदाखेरि हामीले त्यो प्रुभ भइहाल्छ।